लासो टासिन देलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि म यो मानिसहरूको वर्गको स्वभावको भिडियो लिएर फेरि उपस्थित भएको छु। अनि हिजो अस्तिसम्म चाहिँ मैले गोरा वर्ग र भेडा वर्गको स्वभावको बारेमा जानकारी दिएको थिएँ र आज तपाईहरूलाई म बाँदर र चरा वर्षको मानिसहरूको स्वभाव त्यसको बारेमा जानकारी दिनेछु है त। अनि गुपा टेल्स, अब बाँदर वर्षको मानिसहरूको स्वभाव कस्तो हुन्छ भन्दाखेरि लोरिक सरसी निङ वास, दिमाग र मती चाहिँ एकदम प्रष्ट, एकदम दिमाग एकदम तिखो हुन्छ रे। अनि निङ नेवा भनेको अब जोसँग पनि एकदम नजिक हुने यस्तो हुन्छ रे निङ नेवा। छोकुनले नम्बर गेवा हिँड्छ र सबैबाट चाहिँ ऊ विजय हुन्छ अरे। बाँदर वर्षको मानिसहरू चाहिँ सबैबाट विजय हुन सक्ने त्यस्तो खालको स्वभावको हुन्छ अरे। वेङ्ग्याङ छेन्यान्डा चिक्सुजिन, तर पनि बाँदर वर्षको मानिसको स्वभाव चाहिँ कस्तो हुन्छ भन्दाखेरि जहिले पनि नाम र कृतिको लागि, नाम र कृतिको लागि चाहिँ मूल जे काम गरे पनि नाम र कृतिको लागि सोचेर चाहिँ अगाडि बढ्ने हुन्छ अरे। मूल चाहिँ नाम र कृति भन्छ नि, के भन्छ, फेमको लागि चाहिँ सोचेर अगाडि बढ्ने, फेमलाई चाहिँ मूल लिएर मूल आधार मानेर अगाडि बढ्ने, नामलाई चाहिँ मूल आधार मानेर अगाडि बढ्ने, जे काम गर्दा पनि त्यस्तो हुन्छ अरे। अनि राङ चौर छे भन्नु आफूलाई आफ्नो बारेमा बढी सोच्ने, ऊ चाहिँ अरूभन्दा नि आफू चाहिँ मूल मान्ने, आफ्नो बारे बढी सोच्ने त्यस्तो खालको हुन्छ अरे। राङलाई इच्छेस र आफैले आफैलाई विश्वास गर्ने है, आफैले आफैले विश्वास गर्ने हो त्यस्तो खालको हुन्छ अरे। अनि काङलाक दे भने खुट्टा, हात खुट्टाहरू पनि एकदम राम्रो हुन्छ अरे, एकदम हुन्छ नि हल्का, हिँड्न छिटो हुन्छ नि, हातहरू पनि चल्न छिटो, त्यस्तो खालको हात खुट्टाहरू एकदम राम्रो हुन्छ अरे। सेम ग्या छे, तर मन चाहिँ एकदम बृहत, साँगुरो हुँदैन, उसको मन एकदम बृहत हुन्छ, मन ठुलो हुन्छ अरे। थेचोम चेनकी टोक्बो माङ, तर यो बाँदर वर्षको मानिसलाई चाहिँ धेरै शङ्का गर्ने साथीहरू धेरै आउँछ अरे, साथीहरू पनि धेरै जस्तो चाहिँ अनि शङ्का गर्ने हो, त्यस्तो खालको साथीहरू धेरै हुन्छ अरे। थेचोम चेनकी टोक्बो माङ राङसी तेम्बो मिन्स, उसको स्वभाव चाहिँ थिर हुँदैन अरे है, ऊ चाहिँ थिर के भन्छ, ऊ चाहिँ थिर खालको मानिस हुँदैन अरे कि हो। राङसी तेम्बो मिन्स, उसको स्वभाव चाहिँ थिर हुँदैन अरे, जुन बेला पनि ऊ परिवर्तन हुन सक्छ है, ऊ एउटा मात्रै बनेर बस्दैन, एक ठाउँमा मात्रै बस्दैन, ऊ एउटै काम गरेर बस्दैन, जुन बेला पनि ऊ चाहिँ परिवर्तन हुन सक्छ, उसको स्वभाव चाहिँ थिर छैन अरे। चेदुङ होमासी यहाँ झुमर तोङ्स, र उसलाई माया गर्ने साँच्चैकै उसलाई चाहिँ साँच्चैकै साँच्चैकै भित्रबाट माया गर्ने मान्छे आए तापनि अनि त्यो मायालाई चाहिँ खेल खेलमा उडाइदिन्छ अरे उसले कि, उसले सिरियसली नलिने, अरूले साँच्चैकै माया गरेर उसलाई चाहिँ झ्यानै फालेर उसको लागि सोचेर आए तापनि उसले चाहिँ त्यसलाई चाहिँ के भन्छ झुटो साबित गरिदिने, होइन यो नक्कल हो भनेर चाहिँ उसले चाहिँ विश्वास नगर्ने हो। साँच्चा मायालाई पनि उसले चाहिँ के हो झुठो आरोप लगाइदिने हो, त्यस्तो खालको हुन्छ अरे, उसले झुठोको रूपमा लिने हो, त्यस्तो खालको हुन्छ अरे। चावा चिसिक जे याङ थाम्जे रानी खोने चेन, र यो मान्छेले चाहिँ यो बाँदर वर्गको मानिसले जे काम गरे पनि सबै आफ्नो लागि मात्रै सोचेर गर्छ अरे उसले है, जे काम गरे पनि अन्तिममा उसले आफ्नै लागि सोचेर गरेको हुन्छ अरे। घिनरो ठिङ, र उसको धन सम्पत्ति पनि ठिक्कको हुन्छ अरे, मध्यम वर्गको धन सम्पत्तिहरू आर्जन हुन्छ उसको। छुङदु जावा थाम्जे ठिङ ला युन रिङ छे थाम्जे देले गाङ डुप्थुप, सानो बेलामा चाहिँ कामहरू ठिक्क ठिक्कको हुन्छ अरे, तर अब लामो समयसम्म यो जीवनमा चाहिँ अनि सबै कामहरू सबै कुराहरू चाहिँ राम्रो सुख शान्ति भएर चाहिँ सम्पन्न हुन्छ अरे, सम्पन्न गर्न सक्ने त्यस्तो हुन्छ अरे। जीवा ढुङ्गी डोलासँग, अब उसको साथीको रूपमा चाहिँ कुन वर्ग राम्रो हुन्छ भन्दाखेरि मुसा वर्ग र अनि गडुल वर्ग, आकाशको ड्रागन, मुसा वर्ग र आकाशको गडुल गर्भ चाहिँ, ए, गडुल वर्ग चाहिँ मुसा र गडुल चाहिँ उसको लागि राम्रो हुन्छ अरे है। अनि झावा राङ्गिर कि जावा थम्जेसाङ, अब उसको लागि कुन काम राम्रो हुन्छ भन्दाखेरि आफ्नो प्राइभेट कामहरू। अब चरा वर्गको मानिसको स्वभाव चाहिँ कस्तो हुन्छ भन्दाखेरि रिक हिग्रिक दा केरिक सोगी गर्ने समसुल जेबि निभाइस। यो चरा वर्गको मानिसहरूले चाहिँ विभिन्न अक्षर विभिन्न भाषाहरूद्वारा अनि आफ्नो मनको भाव भन्छ नि, आफ्नो मनको भाव, आफ्नो मनको चाहिँ आफ्नो अभिव्यक्ति है, विभिन्न भाषा विभिन्न लिपिहरूद्वारा चाहिँ अनि आफ्नो अभिव्यक्ति अरूलाई प्रकट गर्ने है, अरूलाई सम्भार गर्ने, अरूलाई सुनाउने त्यस्तो खालको चाहिँ ऊर्जा हुन्छ अरे यो चरा वर्गको मानिसलाई चाहिँ हो। हिग्रिक दङ केरिक सोगी गर्ने समसुल छेबि निभाइस है, विभिन्न लिपिहरू र विभिन्न भाषाहरूद्वारा अनि आफ्नो मनको कुराहरू आफ्नो अभिव्यक्तिहरू अरूलाई सुनाउन सक्ने त्यस्तो खालको चाहिँ ऊर्जा हुन्छ अरे, शक्ति हुन्छ अरे। དོན་གྱི་ཕྲ་རགས་འབྱེད། वास्तवमा कुन सही, कुन गलत, कुन राम्रो, कुन नराम्रो भन्ने पनि उसले छुट्याउन सक्ने हो, त्यस्तो खालको स्वभाव हुन्छ अरे। གཞན་ལ་ཡིད་འོང་དུ་ལྟ། र अरूलाई पनि जहिले पनि राम्रो नजरले हेर्छ अरे। यो चरा वर्गको मानिसले अरूलाई चाहिँ जहिले पनि राम्रो नजरले हेर्ने त्यस्तो हुन्छ। ང་རྒྱལ་མེད་ལ་ནན་ཏན་ཡིན। यो चरा वर्गको मानिसहरू चाहिँ घमण्ड हुँदैनन्, घमण्डी हुँदैन है। र जुन काम गरे पनि एकोहोरो खट्न सक्ने, मेहनत लगाव लगनशील हुन्छ अरे। བྱ་བར་སེམས་ཁྲལ་ཆེ। र जुन काममा पनि अलिकति ऊ चाहिँ चिन्ता बढी लिन्छ अरे। चरा वर्गको मानिसहरू चाहिँ जे काम गरे पनि अलिकति चिन्ता, उसले चाहिँ चिन्ता बढी लिने खालको त्यस्तो हुन्छ अरे। ནང་བསམ་པའི་འདུ་ཤེས་དང་ཕྱི་དངོས་པོའི་དཔལ་འབྱོར་གྱི་འབྲེལ་ཚུལ་ཤེས। र यो मनभित्रको स्वभाव, मनको सोचाइ, मनको संज्ञा र अनि बाहिरको वस्तुको चाहिँ सम्बन्ध, यो मनको सोच र बाहिरको वस्तुको सम्बन्ध चाहिँ कसरी हुन्छ त्यो पनि छुट्याउन सक्ने हो, त्यो व्याख्या गर्न सक्ने त्यस्तो हुन्छ अरे। སྤྲོ་སྣང་ལ་དགའ। र उसलाई जहिले पनि खुसी रमाइलो गर्ने चाहिँ मन पराउने यस्तो हुन्छ अरे। དེང་རབས་ཀྱི་བྱ་བ་ཧ་ཅང་དགའ་བས་དེ་ཕྱོགས་སུ་འཁོར་བ་ལ་རང་དབང་མེད। र उसलाई चाहिँ खास चाहिँ आजकलको के भन्छ यो आधुनिक कुराहरू एकदम मनपर्छ उसलाई है। तर आधुनिक कुरामा जानको लागि उसँग चाहिँ अधिकार हुँदैन अरे। आधुनिक कुरा चाहिँ एकदम मनपर्ने, तर आधुनिक कुरासँग ऊ हिँड्नको लागि, आधुनिक कुरामा जानको लागि उसँग अधिकार छैन। བརྩེ་དུང་ཕྱི་ནང་གཉིས་ཀ་རྫུན་ཡིན। यो चरा वर्गको मानिसहरू चाहिँ बाहिरी भित्री सबै के हुन्छ भन्दाखेरि अलिकति मायामा चाहिँ ऊ जुठो हुन्छ अरे बढी, उसले मन खोलेर माया गर्दैन है बाहिरी भित्री। ཚིག་ཡག་པོ་སྒོ་ནས་ཤེས। र शब्दहरू चाहिँ एकदम राम्रो शब्दहरूबाट चाहिँ उसले व्याख्या गर्न सक्छ अरे। ཐེ་ཚོམ་ཧ་ཅང་ཆེ। ऊ चाहिँ एकदम फेरि अलिक जुन कुरामा अलिक शङ्का बढी गर्छ अरे चरा वर्गको मान्छेले। ཐེ་ཚོམ་ཧ་ཅང། མིག་རྒྱང་རིང། जे काम गरे पनि लामो उसले भावी योजना बनाएर काम गर्छ अरे, भविष्य सोचेर काम गर्छ अरे। འོན་ཀྱང་དགའ་གྲོགས་དེ་རང་ལ་བློ་མ་གཏད་ན་དུས་ཡུན་ཐུང་ངུའི་ནང་རལ་གྲི་རྣོ་བ་ཞིག་གིས་དངོས་པོ་ཞིག་དུམ་བུ་གཉིས་སུ་བགོས་པ་ལྟ་བུ་ཡིན། ཐ་ལྟ་བུ་ཡིན། तर उसको मनपर्ने स्त्री अथवा पुरुष है, उसको मनपर्ने स्त्री अथवा पुरुषले चाहिँ आफूलाई माया नगर्यो भने, उसलाई वास्ता गरेन भने चाहिँ अनि सानो समयमा पनि तिखो हतियारले चाहिँ दुई टुक्रा पारेको जस्तो उसको मन चाहिँ छ्या छ्या हुन्छ अरे। གནས་གང་དུ་སོང་ཡང་བདེ। त्यो व्यक्ति चरा वर्गको व्यक्ति चाहिँ जहाँ जुन स्थानमा गए पनि खुसी सुख हुन्छ अरे। རྒྱུ་འབྱོར་ལོངས་སྤྱོད་བཟང। उसको चाहिँ धन सम्पत्तिहरू पनि राम्रो हुन्छ अरे। བྱ་བ་ཐམས་ཅད་མཐའ་དག་འགྲུབ। जे काम गरे पनि कामहरू सबै सफल हुन्छ है। འོན་ཀྱང་ནོར་བརྟག་ནི་མི་འདུག་རང་མཐོང་ཆེ। तर पनि ऊ धन मात्रै हेरेर धनमा मात्रै अड्केर बस्दैन अरे, आफ्नो स्वास्थ्यको लागि, आफ्नो अरू कुराको लागि चाहिँ ऊ बढी सोच्छ अरे। གཞན་ལ་ལྟ་རྟོག་བྱེད་པར་དགའ। र अरूलाई दुखी, गरिब दुखीहरूलाई सहयोग गर्नु, अरू दुखी मान्छेहरूलाई चाहिँ अब हेल्प गर्नु होइन, सामाजिक काम चाहिँ एकदम मन पराउँछ अरे। སྐད་ཆ་ལྡབ་ལྡིབ་བཤད་པ་མང। ऊ चाहिँ अब बढी बोलिरहने खालको त्यस्तो खालको हुन्छ अरे। སྐད་ཆ་ལྡབ་ལྡིབ་བཤད་པ། རང་མི་འབྲེལ་བའི་བྱ་བའི་ནང་དུ་ཞུགས་རྒྱུར་དགའ। तर यो चरा वर्गको मान्छे རང་མི་འབྲེལ་བའི་བྱ་བའི་ནང་དུ་ཞུགས་རྒྱུར་དགའ। यो चरा वर्गको मानिसहरू चाहिँ आफूसँग सम्बन्ध नभएको काममा चाहिँ पस्नको लागि, जोड्नको लागि चाहिँ मन पराउँछ अरे। र चरा वर्गको मानिसको के कुन वर्गको मानिससँग साथी गर्दा राम्रो हुन्छ भन्दाखेरि གླང་རྟ་སྦྲུལ་གསུམ་གྲོགས་ལ་བཟང। गोरु, घोडा, सर्पवर्ग, यो तिनवटा वर्गको मानिसहरू चाहिँ साथी बनायो भने चाहिँ राम्रो हुन्छ चरा वर्गको मानिसलाई। བྱ་བ་རང་དོན་གྱི་བྱ་བ་ཐམས་ཅད་བཟང। र काम चाहिँ के राम्रो हुन्छ भन्दाखेरि होइन, आफ्नो लागि गरेको सबै कामहरू, जुन काम भयो भने सबै कामहरू राम्रो हुन्छ अरे। हस् त लासो, thank you everyone. मैले तपाईँहरूलाई यो आज चाहिँ बाँदर वर्ग र चरा वर्गको मानिसहरूको स्वभाव व्याख्या गरेको छु। र बाँकी अनि कुकुर अनि सुँगुरको वर्ग, बाँकी रहेको वर्गहरूको बारेमा पनि म अनि केही दिन पछाडि लिएर आउने नै छु। त्यतिसम्मको लागि म बिदा चाहन्छु। हस् त, धन्यवाद। Thank you.